नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज दशैंको आठौँ दिन महाअष्टमी। आज हामी तपाईहरूलाई नेपाली कलाकारहरूले दशैं कसरी मनाउँदैछन् भन्ने विषयमा छोटो परिचर्चा गर्न गइरहेका छौँ, जानकारी दिन गइरहेका छौँ। लन्डनमा रहेका आसिफ शाह अभिनेता भन्नुहुन्छ, दशैं आधा लन्डनमा र आधा नेपालमा बिताउँछु। त्यसै गरी पशुपति राई रङकर्मी भन्छन्, धरान आएकी छु, सबैजनासँग भेटघाट भइरहेको छ र तमुरमा पौडिन्छु। आफ्नै तरिका छ कसरी दशैं मनाउने भन्ने। श्रेया सोताङ गायिका भन्छन्, भान्सामा रमाउँछु, कार्यक्रमहरू धेरै भइरहेको छ। नुवाकोटमा फेस्टिभलमा गएँ, अष्टमीको दिन सर्लाहीको हरिवन महोत्सवमा पुग्छु, टिकापछि तुरुन्तै पश्चिमतिर लाग्छु। त्यसै गरी रुबिन कुमार श्रेष्ठ बाँसुरी वादक कुटुम्बको भन्छन्, तास र चङ्गा छुटाउँदिन, अरू पहिलाको जस्तै हो। हास्य कलाकार निर्मल शर्माको भनाइ यस्तो छ, चङ्गा उडाउँछु र रमाउँछु, फिल्ममा व्यस्त हुन्छु। आशिषमा नकर्मी अभिनेत्री भन्छन्, नेपाल भाषाको फिल्म प्रोड्युस गर्दैछु, देशैभरि फिल्मकै काममा इङ्गेज हुनुपर्ने भयो, आफैले निर्माण गर्न लागेको काममा 100% दिनै पर्यो, त्यसैले अलि दशैंमा व्यस्तै छु। त्यसै गरी अजर जङ्गम गायक भन्नुहुन्छ, म भेटघाटमै रमाइलो मान्छु, फुलपातीको देखि मात्रै दशैं लागेको फिल गरिरहेको छु, यसपालि साह्रै काममा व्यस्त भइयो, अब आरामले घर बसेर दशैं मनाउनु पर्ला। दर्शकवृन्द, तपाईँहरू कसरी दशैं मनाउँदै हुनुहुन्छ? जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहीँ रमाइलोसँग दशैं मनाउनुहोला। तपाईँको दिन शुभ रहोस्। पुनः दशैंको शुभकामना।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।